आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। अबको खण्ड हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल जेठ महिनाको 27 गते आइतबारको लागि।
मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिने किसिमको दिन छ। सँगसँगै वैदेशिक क्षेत्रबाट पनि लाभ लिने मौका छ। यात्राको पनि सम्भावना रहेको छ। राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने घरेलु समस्याले सताउने छ अरे अनि मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काममा घरेलु समस्यामा अल्झनु पर्ने सम्भावना रहेको दिन छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
सिंह राशि,
सिंह राशिका लागि भने पढाइमा पाउने सफलता निरन्तर, व्यापारमा पाउने सफलता यथावत रहनेछ। साथीभाइसँग भेटघाट पनि हुने किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने बेकारको विवादमा फस्न सकिन्छ कि भन्ने संकेत गर्दैछ र सँगसँगै बोल्दा धैर्यताका साथमा बोले बेस हुनेछ भने तर व्यापारमा भने फाइदै हुने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि भने व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला र सँगसँगै मन हर्षित हुने किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्न देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा हुने देखिन्छ।
धनु राशि,
धनु राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त हुने किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुने दिन्छ। पीडा दिनेहरू सक्रिय रहलान्, यस अर्थमा पनि सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिहरूबाट हुनेछन् भने नयाँ कामको थालनी पनि हुने किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफूले सोचे भन्दा बढी नै लाभ हुन सक्छ। निर्माण तथा व्यावहारिक काममा पनि मन लाग्नेछ। दिन सामान्य नै रहला। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा तुलसी गुरु 9841405073 यसमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारीका लागि तपाईँले आज नै हेर्न सक्नुहुन्छ, ताकि योजना बनाउन सक्नुहोस्, के गर्ने, कुन समयमा गर्ने, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, यी सबै कुराहरू र कार्यक्रमका मूलभूत विशेष विशेष कुराहरू राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। फेसबुकमा facebook.com/gurudrishti हाम्रो आधिकारिक पेज हो, हेर्न सक्नुहुन्छ। सँगसँगै विशेष काम गर्ने राम्रो समय बिहान 8:11 देखि 9:11 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा लाभ बेला शुभ कामका लागि राम्रो मानिन्छन् भने सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय बेलुका 5:12 देखि 6:54 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु राम्रो हुन्छ। राहुकालमा गरिएको पूजा पाठ, धार्मिक वा व्यावसायिक काममा कुनै पनि कामले पुण्य फल दिँदैन, राम्रो फल दिँदैन, बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ भनेर बताउँछ। यस अर्थमा सावधान हुनुहोला। सँगसँगै यात्रामा निस्किँदा रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने यात्रा सफल बन्नेछ। मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णयले सही काम बन्न पुग्छ। साथसाथै कुनै दुर्घटनाको सम्भावना छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। यो कुरा विचार गर्नुहोला। र गर्भवती महिला हुनुहुन्छ भने यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर पनि बताउँछ। यस अर्थमा यसलाई दोह द भनिन्छ। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। यो चन्द्रमाको सम्मुख वा दाहिना पट्टिबाट यात्रा सुरुवात गर्नु राम्रो मान्दछ। त्यस अर्थमा यो पूर्व वा उत्तर दिशा हो। यो आजका लागि घरबाट केही बेर त्यो दिशापट्टि जानु, बोट बिरुवा भए पानी लगाउनु, मठ मन्दिर भए परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिएर यात्रामा जानु वा साना केटाकेटीहरू छन् भने तिनलाई केही खानेकुरा खान दिनु, खुसी बनाएर यात्रामा जानु तपाईँको राम्रो हुनेछ। गुरुदृष्टिको तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँको काम राम्रो बनोस्, सप्रियोस्, सुध्रियोस्। यति कुराकानी राख्दै बिदा माग्ने बेला भयो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोनिक कन्सल्टेन्सी पनि लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ वा वास्तुको बारेमा जानकारी लिन सक्नुहुन्छ। फोन गर्नका लागि नम्बर त्यही नै हो, 9841405073। यही नम्बर 9841405073 बाट गुगलमा, युट्युबमा, फेसबुकमा सर्च गर्नुभयो भने हामीलाई भेट्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, विभोर अधिकारीज्यूले, धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँले, झन धेरै विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।